ती लामिछाने जसले चाहिँ नि हिजो अमेरिका जान पाउँदा भिसा लाग्दा कति खुसी भएका थिए होलान्, उहाँ गए, घरबार गरे, छोरा नजन्मेपछि डिप्रेसनको अवस्थामा भए, नेपालमा आए, नयाँ घरबार गरे। टिभी सो चाहिँ लामिछाने सो चाहिँ त्यो एउटा सोनिका सो भन्ने एकजना नानीको कार्यक्रम छ। युवराज पारसलाई मेकअप गरेर उनले इनोसेन्ट हुनुहुँदो राजा त, युवराज त, सरकार त भनेर हाइलाइट गरिरहेकी छिन् र यिनको लोकप्रियताको फेटा खस्न थाल्यो, यिनका नक्कली जुङ्गा खस्न थाले। अब यिनले सीमा क्रस गरेको हुनाले अब घोषणा गरेकै दिनदेखि यिनको कार्यक्रममाथि दुनियाँले शङ्का गर्न थाले।
सुत्केरी व्यथा लाए जस्तो ठसठसी कनेकाहरूले आखिर के जन्माए? शिशु त तुइयो। यस्तो घोडा रेस जहाँ उहाँले घाइते घोडामा दाउ लगाउँदै हुनुहुन्छ, बाजी लगाउँदै हुनुहुन्छ, त्यो अपाङ्ग घोडा, त्यो खच्याङ खच्याङ गरेर काम्रो बाँधेर हिँडेको घोडा नेपाली मुद्रामा आफ्नो तस्बिर अङ्कित होस्, फोटो टाँसियोस्, युनिभर्सिटीमा मेरो बारेमा पढाइ होस् भनेर जसले त्यसरी राजनीति गरेको हुन्छ त्यो सेलिब्रेटी बन्न सक्छ, राजनेता बन्दैन। प्रोमो बनाउँदा पृथ्वीनारायण शाहको पनि अपमान छ, पुष्पलालको पनि अपमान छ, जननेता कमरेड मदन भण्डारीको पनि अपमान छ, गौतम बुद्धको नाम लिएन, लक्ष्मीप्रसाद देवकोटाको किन नाम लिएन? ती तत्त अनुरूपका ताजहरू पहिरिँदैमा के कोही मान्छे डाक्टर भइहाल्छ, प्रोफेसर भइहाल्छ, इन्जिनियर भइहाल्छ अनि मदर घोषणा गरेको कुनै कुमारी केटीलाई आमा भन्न सकिन्छ? त्यसै गरी राजनीति गर्न मैदान चाहिन्छ। पेले पनि फुटबल मैदानले जन्माएको हो, मैदान बिना पेले, म्याराडोना, रोनाल्डो कोही पनि जन्मिँदैनन्। सस्तो लोकप्रियता भनेको एक प्रकारको लुतो कनाई हो। आनन्द आउँछ कनाइन्जेल, पछि घाउ हुन्छ।
त्यो कार्यक्रम सञ्चालन गर्छु भनेका मान्छे आफै जेठी श्रीमतीसँग उधारोमा डिभोर्स गरेका छन्, 5 करोड रुपियाँ क्यास दिने भनेर लेखापढी गरेका छन्। उहाँ अमेरिकामा ब्याङ्कले घर लिलाम गर्न आँटो भनेर छोरीहरू, दुईटी छोरीहरू र आमाको रुवाबासी छ। लुटेर खा भन्ने गीत ल्याउने एउटा गाइने पशुपति शर्माले आफ्नो गीत युट्युबबाट गायब पार्नु परेको थियो। चिसो बियर हेप्पी तिहार भनेर एउटा झ्याप्लेले त्यो नसाको विज्ञापन गरेकोमा त्यो प्रहरी कस्टडीमा गएर सही गर्नु परेको थियो। सायद तिनले जज बस्न कतै पाएनन् भने आत्महत्या गर्न सक्छन् र त्यो कार्यक्रमका पश्चातापलाई फेरि दुरुत्साहन मुद्दा पर्न सक्छ। डाक्टर भट्टराई उहाँको हिंसाको पृष्ठभूमि हो, मारेर नेता बन्ने खालको उहाँको अनुहारले बताउँछ, त्यो अबको जमाना छैन। लोकतान्त्रिक आन्दोलनका एकजना हस्ती गिरिजाउका सहयोगी जेपी गुप्तालाई भ्रष्टाचारको आरोप लगाएर बहलवाला मन्त्रीलाई जेल पठाएकी थिइन्, नेताको चरित्र हत्या गरिदिएकी थिइन्। त्यस्ताले नेता जन्माउँछ। अब यो डाक्टर भट्टराईकोमा राजनीति छैन, माओवादी प्रोजेक्ट सिद्धियो, त्यो परियोजना असफल भएपछि उनीलाई प्रचार मोह छ, जसरी पनि फोटो आउनु पर्यो। अब त्यो ह्यान्डसम पत्रकारलाई धेरै केटीहरूले हेरिरहेका होलान्, म पनि त्यही चाहिँ गएर फोटो खिच्यो भने मलाई पनि दुनियाँले देख्छ कि भनेर पनि डाक्टर भट्टराई यो कार्यक्रममा जान लागे होलान्। उनीहरूको पार्टी होइन, उनीहरूको फ्यान क्लब हो, निजी चाहिँ प्राइभेट कम्पनी हो, यसो चन्दा सन्दा उठाउँछन्, सुख सहयोग गर्छन्। त्यो फ्राइडवाद युवतीहरू चुनावमा उठाउने, काठमाडौँको मेयरमा पनि राम्री केटी उठाएका थिए, पोखरामा पनि वाइट बडी भनियो, बुढा काङ्ग्रेसको ओल्ड बडी भनियो, उनको त्यो स्लिम बडी 1000 भोट पनि ल्याएन। लोकतन्त्र विरुद्ध घृणा फैलाउँदै भ्रष्टाचार भनेर एउटा पश्चिमको ज्ञानबहादुर शाही पनि खुब भड्केर हिँड्ने गर्थ्यो। त्यसलाई वाइसिएल युथ फोर्स तरुण दलले जहाँ भेट्यो त्यहीँ कुट्ने अवस्था भएपछि अहिले उसको झन्डै झन्डै दाँत खसेपछि बुद्धि बङ्गारा पलाएर टोन फेरेको छ।
प्रधानमन्त्री बनाएर अभिनन्दन गरिसकेको मान्छे रियालिटी सोको जज बन्न र्याल चुहाउनुहुन्छ भने उहाँले आफ्नो गरिमा गुमाउनु भयो कि भएन? उहाँ त बोर्ड फर्स्ट पनि हो। एकदमै सोफिस्टिकेटेड सहरी बाबुहरूबाट राजनीति धानिन्छ भन्नु र खिर्राको बोटमा जाइफल फल्छ, डाइनोसर फेरि बिउजिन्छ भन्नु एकै कुरा हो।
उनीहरूको चुनाव चिन्ह के? न काङ्ग्रेसको रुख, न एमालेको घाम, न राजाको श्रीपेच, न केरा, न बोका, केही पनि छैन। महँगा आइफोनवालाहरू, महँगा स्यामसङवालाहरूले हाम्रो विचारलाई निहालिरहेका छन्। सस्ता चाइनिज मोबाइलहरू चाहिँ ती मिश्र, लामिछाने, भट्टराई भन्दै बेकारमा तातिरहेका छन्।
दर्शकवृन्द नमस्कार। यहाँलाई हामी ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछौँ। आज हामी एउटा विशेष बहस कार्यक्रममा छौँ। बहस कार्यक्रमभन्दा म अगाडि केही यहाँलाई दृश्य देखाउँछु। यो दृश्य हो एउटा भारतीय टेलिभिजन यो 24को एउटा कार्यक्रम। हेर्नुहोस् त, तपाईँहरूले भर्खरै हेर्नुभएको दृश्य।
नेपाली टेलिभिजनबाट आउँदैछ चाँडै नै। आज यो विषयमा लगायत विभिन्न अहिलेका समसामयिक विषयमा हामीसँग बहस गर्नको लागि अहिलेका बहस एकदमै सशक्त बहसकर्ता युवा सामाजिक अभियन्ता पुण्य गौतमजी हामीसँग हुनुहुन्छ। त्यसमा हामीसँग मुकुन्दजी हुनुहुन्छ, उहाँ एकदमै सामाजिक अभियन्ता हुनुहुन्छ, लामो समयदेखि प्रखर वक्ता हुनुहुन्छ, आफ्नो विचारले सबैलाई हल्लाउन सक्ने क्षमता भएका व्यक्तित्व हुनुहुन्छ मुकुन्दज्यू। यहाँहरू दुइटैलाई हामी आज ब्युटी न्युज नेपालको स्टुडियोमा स्वागत गर्दछौँ।
हजुर, धन्यवाद, नमस्कार।
पुण्य सर, के छ अहिले नयाँ, के भइरहेछ बजारमा? अहिले त यो लिडर भन्ने कार्यक्रम त भयङ्कर तातिरहेको छ त। The leader तपाईँहरूले त एकदमै कार्यक्रममा चलाउन नदिने रे, अब एकदमै जताततै विरोध गर्ने रे, उहाँहरूलाई खैरो खन्ने रे, पछि खान नदिने भनेर एक थरी मान्छे भन्न थालेको छ नि त, के रहेछ यो कुरा?
यो हल्लाको तुफान उठेको हो। अब हामीले छेक्दैमा रोक्दैमा त्यो प्रोग्राम नचल्ने पनि होइन, फेरि हामीले रोक्नुपर्ने कुनै आवश्यकता पनि छैन। प्रजातान्त्रिक दुनियाँमा कार्यक्रमहरू गर्न पाइन्छ, संविधान मिच्न पाइएन र भाइलेन्स गर्न पाइएन। त्यो बाहेक यस्ता रियालिटी सोहरू त आयोजना हुन्छन्, त्यसमा हामीले धेरै ठुलो आपत्ति गरेको पनि होइन।
मैले यहीँ रोकेँ। जस्तै भर्खरै हामीले एउटा दृश्य हेऱ्यौँ, यो न्युज 24 टेलिभिजनबाट आएको the leader कार्यक्रम, यहाँ पनि the leader, उद्देश्य एउटै, नाम एउटै, सबै चिज एउटै, यो चोरी भएन र?
हजुर हजुर। अब यसको कथा व्यथा चाहिँ कस्तो रहेछ भने the leader भन्ने पहिलो कन्सेप्ट दक्षिण भारतमा यो न्युज 24 नामक एउटा टेलिभिजनले प्रयोग गर्यो, त्यो सुपर फ्लप भयो। यस मानेमा कि दुनियाँलाई थाहा छ, युरोप अमेरिका लगायत कुनै पनि कन्ट्रीले रियालिटी सोबाट नेता छान्दैन, the leader चयन गर्दैन। The singer गर्ला, the speaker गर्ला, अरू के के बनाउला, the leader भन्ने टाइटल दिनु चाहिँ लज्जाको विषय हो, त्यो अन्तर्राष्ट्रिय लज्जाको विषय ठानिन्छ। तर भारतमा त्यो फिल्मी मिजाजका मान्छेलाई मनोरञ्जन बढी चाहिने, अनि त्यहाँ त्यस खालको डिमान्ड हुन्छ नि, जस्तो साउथको फिल्ममा मार धडाप, एकदम काल्पनिकता अनि फ्यान्टासी बढी हुन्छ नि, त्यहाँ पनि मान्छेहरूले एउटा फिल्मी फन्डा खोजिरहेका थिए र मान्छेको त्यो मनोभावनालाई सम्बोधन गर्न the leader सञ्चालन गरियो, सुपर फ्लप हो। तर यहाँ फेरि केही उत्साहित साथीहरूले त्यो चाल पाउनु भएछ, अनि त्यसको फोटोकपी उतारेर कस्मिक मिडिया भन्ने ग्रुप सञ्चालन गर्ने एउटा युट्युब च्यानल पनि उहाँहरूले सञ्चालन गर्नुभएको छ। उहाँहरूले प्रायोजन गरेर टिभी टुडेमा ठ्याक्कै the leader भन्ने कार्यक्रम सञ्चालन गर्नुभयो।
हजुर,
अनि त्यो लिडर भन्ने कार्यक्रम सञ्चालन भइसकेपछि अहिले आएर फेरि हामीले के देख्यौँ भने रवि लामिछानेज्यू जो सिधा कुरा जनतासँग भन्ने एउटा सुप्रसिद्ध कार्यक्रम सञ्चालन गरेर जनताको मन मनमा बस्नुभएको थियो, जनजनमा स्थापित हुनुभएको थियो, गरिबहरूको दुखीहरूको मसिहा बन्ने, उनीहरूको आवाजलाई बुलन्द गर्ने एउटा पात्रको रूपमा स्थापित हुँदै हुनुहुन्थ्यो। कमी कमजोरी उहाँमा पनि थियो होला, तर उहाँले वास्तवमै देशभक्त नेपालीहरूको देशभक्तिपूर्ण आन्दोलनलाई सम्बोधन गर्ने गरी सबैको दुखी गरिबहरूको घाउमा मलम लगाउने गरी जुन काम गर्नुभएको थियो त्यसको हामीले स्तुत्य छ भनेर तारिफ पनि गऱ्यौँ।
म मुकुन्द सरसँग गएँ, तपाईँले कसरी हेर्नु भएको छ यो कार्यक्रमलाई? हुन त हामी उहाँहरूसितै प्रचार गरिदिइरहेछौँ, तर जहाँसम्म युरोपियन युनियनदेखि लिएर अमेरिका युएसएडसम्म धेरैले यस्ता कामहरू यहाँ गरिरहेछन्। हामीमाथि उनीहरूले चाहिँ हाम्रो देशलाई तहस नहस बनाउन, हाम्रा सांस्कृतिक अतिक्रमण गर्न, हाम्रो राजनीतिक स्थिरतालाई अस्थिरता बनाउन जुन किसिमको बाह्य शक्ति लागिरहेको बेलामा यस्तै एउटा बाह्य शक्तिकै आरोप लागेको एउटा कार्यक्रम आउन लागिरहेको आरोप लागेको बेला तपाईँहरूले कसरी हेर्नु भएको छ यसलाई?
धन्यवाद छ। मैले पनि नेता हुने प्रयास स्वरूप यो 10-20 वर्ष अनेकै गरेको तपाईँले देख्नुभएछ। अब यी मान्छेले चाहिँ यो यहाँको शक्ति केन्द्रले यिनलाई खेलाउन थालेको हुनुपर्छ। भित्रको पहेँलो छोप्नलाई यिनले भारतको लाली गाजल, युरोप अमेरिकाको मेकअप दलेको जस्तो लाग्दछ। जहाँसम्म पहिल्यै तपाईँले भन्नुभएको थियो एउटा इन्डियाको यो न्युज 24 टेलिभिजनको कार्यक्रम यहाँ आउन थाल्यो, यसलाई रोक्ने, यसलाई गर्न नदिने भन्दा मलाई के सम्झना हो भने गत साल इन्डियाका सम्भवतः मोस्ट इलिजिबल ब्याचलर मानिने सलमान खान काठमाडौँ उत्रिने एउटा कार्यक्रम थियो। विप्लव समूहको सांस्कृतिक विभागको एउटा विज्ञप्तिले उनी स्थगित भए। यहाँ करोडौँको चाहिँ नि व्यवस्थापन को लागि भनेर टिकट लेनदेन भएको थियो, त्यो कार्यक्रम रोकियो। ठिक त्यस्तै हामी पनि ठुलै विरोध निकालेर त्यो दक्षिण भारतको कार्यक्रम नेपालमा ल्याउनै नदिने भन्ने त्यस्तो हामीले गरेर खोजेको होइन। तर नेता भनेको प्राकृतिक रूपले पार्छन्, जन्मिन्छन्, पानी पर्छ, बिरुवा उम्रिन्छन् भने जस्तै नेता पनि चाहिँ राजनीतिक आन्दोलनमा 10, 20, 30 वर्षको सङ्घर्षमा विचारसहितका मान्छे बल्ल बल्ल नेता हुन्छन्। तर यी ह्यान्डसमले चाहिँ आफ्नो एउटा चक्लेटी अनुहार देखाएर हाम्रो खास गरी सामाजिक सञ्जालमा ठुलो होहल्ला सिर्जना गरेका थिए केही वर्षदेखि। ती लामिछाने जसले चाहिँ नि हिजो अमेरिका जान पाउँदा भिसा लाग्दा कति खुसी भएका थिए होलान्, उहाँ गए, घरबार गरे, छोरा जन्मेपछि डिप्रेसनको अवस्थामा भए, नेपालमा आए, नयाँ घरबार गरे। अब अहिले त्यो उनले सिधा कुरा जनतासँग भन्ने, जनता शब्द, पोलिटिकल शब्द मिसयुज गरेर दर्शकसँग भन्नुपर्ने ठाउँमा जनता भन्ने शब्द दुरुपयोग गरेका थिए। सम्भवतः त्यसको मिति पुग्यो।
र उहाँ पनि त एक किसिमको त नेतै हो त, त्यसबाट उहाँले जनता भन्नुभयो नि त, आफ्नो नेता ठानेर भन्नुभयो होला नि।
देशवासीका नाममा सम्बोधन राजा महाराजाले गर्ने गर्थे, जनताको नाममा सम्बोधन नेताहरूले गर्ने हो। पत्रकारले आफ्नो चाहिँ नि सीमा बुझेर दर्शक शब्द प्रयोग गर्नुपर्छ र उनका त झन् दर्शक भनेका राजनीतिक चेतना न्यून भएका, श्रीमती पाल्ने ठेक्का लिनलाई अरब गएका र मेन टेलिभिजन पनि त्यो न्युज 24 टेलिभिजन अनिल जोशी भन्ने साउजीको एनआरबी रिक्रुटमेन्ट भन्ने मेन पावर थियो बालुवाटारमा, कतारमा मान्छे पठाउने गर्थे, लोडर अनलोडर भन्ने एयरपोर्टमा फ्री भिसाका मान्छे पठाउँदा लाखौँ उनलाई फाइदा भएर त्यो मालामाल कमाइले पत्रकारले सताउने हुँदा हामी पत्रकार पाल्छौँ भनेर मेन पावर खोल्नु भएको। अब उनलाई अरबतिर लोकप्रियता चाहेको थियो त्यो मेन पावरवालालाई। कुनै भदौ 12 जस्तो काण्ड भयो भने, भदौ 12 कि 16 जस्तो काण्ड भयो भने कमान्ड कन्ट्रोल उहाँ भदौ 12मा इराकमा हाम्रा मान्छे मरे र यहाँ 16मा जनताले एक खालको हिंसा के अरे यो मेन पावरहरू पोल्ने इत्यादि गरे। अब त्यस्तो घटनामा कमान्ड कन्ट्रोल गर्नका लागि अरबतिर ठुलो लोकप्रियता चाहेको हुनाले लामिछानेलाई त्यो न्युज 24ले धेरै वर्षदेखि पालिआएको हो। अब अहिले चाहिँ उनी सिङ्गो राजनीतिक नेतृत्व विरुद्ध घृणा फैलाउने कार्यक्रम लिएर the leader भन्ने लिएर आए। त्यो एउटा वक्तित्व कला कार्यक्रमसम्म बढीमा हुनसक्छ, अलिकति फ्लुएन्टली बोल्ने, केटाकेटी छान्ने, उसलाई पढ्नका लागि स्कलरसिप दिने पुरस्कार बढीमा त्यति नै औचित्य हुनसक्छ। तर यिनले चाहिँ लिडरै जन्माउँछु, फोटा टाँस्ने नै जन्माउँछु, बीबीभन्दा गतिलो, मदन भण्डारीभन्दा गतिलो, यहाँ भएका अब अहिलेका राष्ट्रपतिज्यूको फोटो भित्तामा छँदैछ, प्रधानमन्त्रीज्यूको हुन्छ नै, त्योभन्दा राम्रो कार्यक्रम के अरे मान्छे चाहिँ टिभी सोबाट जन्माउँछु भनेका छन्। यिनको टिभी सो चाहिँ लामिछाने सो चाहिँ त्यो एउटा सोनिका सो भन्ने एकजना नानीको कार्यक्रम छ, युवराज पारसलाई मेकअप गरेर उनले इनोसेन्ट हुनुहुँदछ राजा त, युवराज त, सरकार त भनेर हाइलाइट गरिरहेकी छिन्। त्यही सोनिका सो जस्तै यो लामिछाने सो पनि एउटा साधारण कार्यक्रमको रूपमा यो बुझ्नुपर्छ। र यिनको लोकप्रियताको फेटा खस्न थाल्यो, यिनका नक्कली जुङ्गा खस्न थाले। अब यिनले सीमा क्रस गरेको हुनाले अब घोषणा गरेकै दिनदेखि यिनको कार्यक्रममाथि दुनियाँले शङ्का गर्न थाले। मैले 2-2.5 वर्ष यिनको व्यक्तित्व, यिनको चाहिँ नि स्थिति बारेमा जुन औँला उठाएको थिएँ, आज प्रकारान्तरले त्यो स्थापित भयो भन्ने मलाई लाग्दछ।
कसैले त डाक्टर बाबुराम भट्टराई जसका कार्यकर्ताले छोडिरहेका छन्, अर्का रविन्द्र मिश्र जोसँग कार्यकर्ता छैन, यी दुईजनाले पो कार्यकर्ता जन्माउनुको लागि नेता जन्माउनुलाई एउटा यो भट्टी खोल्या भनिरहेका छन् भने के लाग्छ पुण्य सरलाई विषयमा? यहाँ दुईजना के लाग्छ?
अब तपाईँले ठिकै भन्नुभयो, यस्तो प्रतिक्रियाको तुफान उठेको छ। राजनीतिक पार्टीका नेताहरूलाई अपराधी साबित गरेर अनि राजनीतिक नेतृत्वको योगदानलाई होच्याएर वामपुड्के बनाएर कोही पनि अग्लो हुन सक्दैन, किनभने नेपालमा राजनीतिक पार्टीहरूले नै राजनीति गर्ने हो। म तपाईँलाई भन्न चाहन्छु, जब कोल र तेल आउँदैन भने नयाँ पिना फेर्नुहोस्, कोलै फेर्ने होइन, कोल फेर्ने हाम्रो औकात छैन। वैकल्पिक शक्ति जन्माउँछौँ भनेर कनेका सुत्केरी व्यथा लाए जस्तो ठसठसी कनेकाहरूले आखिर के जन्माए? शिशु त तुइयो। त्यस कारणले गर्दाखेरि चाहे त्यो डाक्टर बाबुराम भट्टराई होस्, पछिल्लो समय रविन्द्र मिश्रको ट्रायल फेल भइसकेपछि यो वैकल्पिक शक्तिवाला आइएनजिओ, यिनका जननी फाउन्डर भनेको आइएनजिओहरू ज्यादै निराश भएका थिए, हतोत्साहित भए। न नेपालमा जातीय वितण्डा मच्चिन्छ, न साम्प्रदायिक बवन्डर मच्चिन्छ। अब यहाँ हुन्छ के त भन्दा कुनै सुप्रसिद्ध सेलिब्रिटी अनुहारलाई, कुनै निर्दोष अनुहारलाई पब्लिकमा भजाएर त्यसलाई म्याक्सिमम प्रयोग गरेर नेपालमा अस्थिरताको खेतीपाती गर्ने, सुके धन्दा गर्ने, यो खालको कन्सपिरेसी, खुराफाती दिमाग बोकेका देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी तत्त्वहरूले उतै बसेर योजना बनाए। म यसको पृष्ठभूमि अलिकति तपाईँलाई बाँध्न चाहन्छु। जस्तो रवि लामिछानेजीले प्रोमोमा भन्नुभएको छ स्पष्ट रूपमा, मैले रवि लामिछानेले गरेका योगदानहरूलाई सकारात्मक तारिफ गर्दै त्यसलाई राम्रो नम्बर दिँदै उहाँको भक्तिभाव र गुलामी चाहिँ गर्ने मान्छे म होइन, किनभने म आफै एउटा काबिल मान्छे हुँ। आरती उतार्नु छैन, किनभने the leader भन्ने कुरा समाजले जन्माउँछ, राजनीतिले जन्माउँछ, राजनीति शास्त्रले दर्शन जन्माउँछ, राजनीति शास्त्र जन्माउँछ, राजनीतिले चाहिँ राजनीतिज्ञ जन्माउँछ। त्यस कारणले the leader भन्ने कन्सेप्ट समाजमा एप्लाई हुने कन्सेप्ट हो भन्ने मान्यता राख्छु। अब यहाँ के छ भने रवि लामिछानेजीले जसरी भोका नाङ्गा दुखी गरिबहरूको पक्षमा हो, निमुखाहरूको दबिएको आवाज आफ्नो बाणी दिनुभयो, त्यसमा सबैले धन्यवाद दिएका छन्। उहाँले राम्रो कर्म गर्नुभएको छ, त्यो पनि स्तुत्य छ। हामीले अतीत पनि धेरै हेरेका छैनौँ, वर्तमान हेरेका छौँ, तर अहिले आएर उहाँलाई एउटा घोडा रेसमा सामेल गरियो। यस्तो घोडा रेस जहाँ उहाँले घाइते घोडामा दाउ लगाउँदै हुनुहुन्छ, बाजी लगाउँदै हुनुहुन्छ, त्यो अपाङ्ग घोडा, त्यो खच्याङ खच्याङ गरेर काम्रो बाँधेर हिँडेको घोडा जो हार्ने निश्चित छ, त्यस घोडामा दाउ नलगाउँ। ल्यारी किङ अथवा तपाईँले सुन्नुभएको छ नाम, धेरैले मिडियाका मान्छेहरूले उनलाई आदर्श पनि सम्झिन्छन्। CNN बीबीसीको अल टाइम बेस्ट मिडिया पर्सनको रूपमा ल्यारी किङलाई हामीले सम्मान गर्छौँ। त्यसै गरी भारतमा करण थापर, नेपालमा विजय कुमार पाण्डे अथवा भूषण दाहाल हो, उहाँहरू जस्तै एउटा हाइटमा पुग्ने अथवा त्यो उचाइलाई चुम्ने उहाँको महत्त्वाकांक्षा हुनुपर्थ्यो, किनभने right man in right place भयो भने राम्रो नतिजा निस्किन्छ। तर रविजीलाई यहाँनिर माकुरी जालमा फसाउने, पेलपाल झेलझाल ठेलठाल गर्ने, उहाँलाई अनावश्यक रूपमा लफडामा तान्ने, विवाद सृजना गर्ने र अन्तत सिधा कुरा जनतासँग कार्यक्रम बन्द गर्न लगाउने, कालापानी नाला लिपुलेक र लिम्पियाधुरा सम्बन्धी देशभक्तिपूर्ण आन्दोलनलाई छायामा पार्न चाहने अनि नेपालका तमाम समस्याबाट जनताको ध्यान अन्त मोड्न चाहने, नेपालमा देशभक्त वामपन्थी सरकारले जुन अहिले विकास निर्माण गरेको छ, राष्ट्रियताको विषयमा, देशको विषयमा जसरी दरो खरो निर्णय लिएर अगाडि बढिरहेको छ, समृद्ध नेपाल सुखी जनताको मान्यतालाई आत्मसात गर्दै यो सरकार नेकपा अगाडि बढिरहेको बेला यो देशको मूलधारको लोकतान्त्रिक प्रजातान्त्रिक समाजवादी शक्ति इभन त्यसमा नेपाली काङ्ग्रेसलाई पनि नाकमा नत्थी लगाएर लतार्न ल्याएको छ। यो देशमा कसैको पनि फोटो टाँस्न योग्य छैन भनिएको छ त्यो प्रोमोमा।
भनेपछि बाबुराम र मिश्र चाहिँ योग्य हुन्छ त्यसो भएदेखि यो देशका लागि।
म तपाईँलाई भन्दैछु, अब पहिलो कुरो त राजनीति भनेको फोटो टाँस्ने म्युजिकल चेयर होइन। फोटो टाँस्ने उत्प्रेरणाले हुटुटीले मान्छे राजनीति गर्दैनन्। शालिग बनोस्, मेरो भविष्यमा नेपाली मुद्रामा आफ्नो तस्बिर अङ्कित होस्, फोटो टाँसियोस्, युनिभर्सिटीमा मेरो बारेमा पढाइ होस् भनेर जसले त्यसरी राजनीति गरेको हुन्छ त्यो सेलिब्रेटी बन्न सक्छ, राजनेता बन्दैन। राजनेता भनेको त तपाईँले स्वत जनताको निम्ति, देशको निम्ति, विकासको निम्ति इतिहासमा कन्ट्रिब्युसन गरिसकेपछि तपाईँको उच्च मूल्याङ्कन हुन्छ, तपाईँले नबनिकन पनि ती कुराहरू प्राप्ति हुन्छ।
मैले नबुझेको एउटा पूर्व प्रधानमन्त्री भइसकेको छ, देशको प्रधानमन्त्री भएर हाँकिसकेका मान्छे चाहिँ एउटा सामान्य प्रोग्राममा आएर निर्णायक भएर जागिर खानु कतिको राम्रो हो त?
हो, म पोइन्टमा आउँदैछु। जस्तो फोटो टाँस्ने मान्छे भएन, अभाव भयो भन्नासाथ सिंहदरबारमा डाक्टर बाबुराम भट्टराईको फोटो पनि झिक भन्न खोजिएको होला, किनभने फोटो त उहाँको पनि टाँसिएको छ। आफैले आफैलाई बर्बाद बनाउँदै हुनुहुन्छ डाक्टर बाबुराम भट्टराई त्यो प्रोमो हेर्दाखेरि। अनि प्रोमोमा भनिए जस्तै पृथ्वीनारायण शाहको फोटो टाँस्दा राजावादी भनिन्छ, होइन्छ भन्ने हामीलाई भएछ भन्ने कुरा गरिएको छ। तर म तपाईँलाई भन्न चाहन्छु, संसारको इतिहास पढ्नेहरूले, राजनीतिलाई गहिरोसँग बुझ्नेहरूले र नेपालको इतिहासलाई गहिराईका साथ आत्मसात गर्नेहरूले के बुझ्नुपर्छ भने पृथ्वीनारायण शाहलाई मान्नु भनेको राजतन्त्रलाई मान्नु होइन। एउटा युनिफायर शासकको रूपमा पृथ्वीनारायण शाहलाई तपाईँले रिकग्नाइज गर्ने हो। जसरी चङ्गेज खानलाई हजारौँ वर्षसम्म अपराधी घोषणा गरे पनि मङ्गोलियामा अहिले राष्ट्रिय नायक घोषणा गरिएको छ। अलेक्जेन्डर पिटर, राजा पिटरलाई अहिले पनि लेनिनको पालादेखि अहिलेसम्म पनि रुसको त्यहाँ राज्य एकीकरणमा योगदान गरे बापत वाह वाह भनिन्छ। उनका अरू सामन्ती कुकर्म बापत उनले सजाय पाए, उनी समाप्त भए, छुट्टै कुरा हो। बिस्मार्कलाई अहिले पनि तपाईँले ख्याल गर्नुहोला, जर्मनहरूले महान व्यक्तिको रूपमा हेर्छन्। त्यस कारणले गर्दाखेरि राज्य एकीकरण गर्नेहरूको स्ट्याटस माथि हुन्छ। नम्बर 1 लाइट अफ एसिया गौतम बुद्धको राखौँ, नम्बर 2 पृथ्वीनारायण शाहको राखौँ, जसले राज्य एकीकरण गर्नुभयो। नम्बर 3 पीबी सेली, लर्ड वाइरन र किड्स लेभलको कवि, यदि युरोपमा जन्मिएको भए नोबेल पाउनुहुन्थ्यो। नेपालमा जियोग्राफिकल मिस्टेकको कारण जन्मिएको हुनाले यहाँ राँचीमा पागल घोषणा गरिएर मेरो सामु ल्याइएको छ, म उपचार गर्न चाहन्न भन्ने जर्मन डाक्टरको भनाइ आत्मसात गर्दै तपाईँले लक्ष्मीप्रसाद देवकोटा जस्ता वर्ल्ड क्लास पोएट मान्न सक्नुहुन्छ, उहाँको फोटो टाँस्नुहोस् नम्बर 3मा। बीपीको टाँस्दैमा कोही काङ्ग्रेस हुँदैन, किनभने बीपीको लोकतान्त्रिक आन्दोलनमा ठुलो योगदान भएको कुरा स्वीकार्य छ। पुष्पलालको फोटो टाँस्दैमा कोही कम्युनिस्ट हुनु पर्दैन। पुष्पलाल र जननेता कम्युनिस्ट मदन भण्डारी र कम्युनिस्ट आन्दोलनको एउटा साँगुरो चौगेरामा मात्रै होइन, एउटा ब्रोडर होराइजनबाट हेरौँ, त्यहाँ अपमान गरिएको छ। त्यो प्रोमो बनाउँदा पृथ्वीनारायण शाहको पनि अपमान छ, पुष्पलालको पनि अपमान छ, जननेता कमरेड मदन भण्डारीको पनि अपमान छ। गौतम बुद्धको नाम लिएन, लक्ष्मीप्रसाद देवकोटाको किन नाम लिएन? गौतम बुद्ध आज संसारभरि प्रसिद्ध हुनुहुन्छ, उहाँको फोटो टाँस्न सकिँदैन, शालीको ब्याइएको छ। त्यस कारणले गर्दाखेरि एउटा यो कन्सेप्ट गलत छ। दोस्रो कुरो चाहिँ तपाईँले कहाँ सङ्केत गर्नुभयो भने तपाईँ सङ्केत बुझ्न बहुत सिपालु हुनुहुन्छ। हेर्नुहोस्, रविन्द्र मिश्रजी, डाक्टर बाबुराम भट्टराईजी, उहाँहरू अतीत उग्राएर इतिहासमा बाँचेको, इतिहासको सिरानी तकिया हालेर बाँचेको, भविष्य अँध्यारो भएको, वर्तमानमा एकदमै जङ्गार तर्दा खुट्टा कपाइरहेको व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको जीवन फलोस् फुलोस्, लटालट सफलता हासिल होस्। उहाँहरूलाई गाडी घोडाको अभाव छैन, महल छ, कार छ, सात पुस्तालाई पुग्ने कुबेरको ढुकुटी पनि टन्नै भरिएको छ। त्यसमा कुनै उहाँहरूलाई सुखै सुख, चैन नै चैनको जिन्दगी छ। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभयो एक बारको चुनीमा। रविन्द्र मिश्र पनि करोडौँको सम्पत्ति छेलोखेलो गर्न सक्षम हुनुहुन्छ। अब सामाजिक मिडिया, सोसियल मिडियाबाट चिनिनु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई अब के को हुटुटी लागेको हो त? म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, कम्युनिस्ट आन्दोलनलाई सत्तो शराब गरेर धारै हात लगाउँदै डुक्रिँदै, जबकि त्यही कम्युनिस्ट आन्दोलन जननी बनेर डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्रीको ताज पहिरेको हो कि होइन, सिन्दुर लगाएको हो कि होइन, त्यही कम्युनिस्ट आन्दोलन र यही देशभक्तिपूर्ण आन्दोलनलाई उहाँले एकदमै धेरै बालको खाल उतारेर उहाँ अर्को छोरमा पुग्नुभयो, जातीय र साम्प्रदायिक भड्कापमा पुग्नुभयो, देश विरोधी चिन्तन पनि बोक्नुभयो। त्यस्ता मान्छेलाई रविजीले किन शिरफुल बनाउनु भयो जजको रूपमा? अनि अर्को कुरा तपाईँ हेर्नुहोस्, रविन्द्र मिश्रको के कुरा गर्ने, सबै पार्टीहरू बेवकुफ भए, अब मलाई नै सुप्रिमो चुन भनेर मान वा नमान, मै तेरो मेहमान शैलीमा ढसमस्स राजनीति गर्दै हिँडेको, जनताले जमानत जफत गरेर तेरो हैसियत भनेको गो ब्याक टु मङ्गलमान हो, फेरि मिडियातिर फर्क, मिश्र तिम्रो यहाँ काम छैन, तिमी यसको लागि उपयुक्त मान्छे होइनौ, जमानत जफत गरिदिउँ, सुकेनास लाग्यो, टाट पल्ट्यो, अनिकाल लाग्यो, जाऊ उतै जाऊ, उता भरिभराउ छ, हरियाली छ भनेर उनलाई ग्रिन जोनको रूपमा पत्रकारिता नै देखाइदिएको। तर उनी जिद्दी छन्, अटेरी छन्, घामट छन्, अहिले पनि म राजनीति गर्छु भनेर घामट बुद्धि लिएर हिँडिरहेका छन्। सुशीला कार्कीजीको विषयमा मैले केही भन्नु पर्दैन, अघि नै भने। त्यस कारणले गर्दाखेरि यो अवधारणा कसरी जन्मिएछ भने डाक्टर बाबुराम भट्टराई केही समय अगाडि अमेरिका भ्रमण गर्दा केही रहस्यमय पात्रहरूसँग भेट भयो, त्यहाँ युएसएडका प्रतिनिधिसँग भेट भयो होला, कार्टर फाउन्डेसनका मान्छेहरूसँग भेट भयो, आइएनजिओका धन्दा सेठहरूसँग भेट भयो र एउटा कार्यक्रमको खाका त्यहाँ तयार भयो। त्यसमा के थियो भने नेपालमा सबैभन्दा बढी बिक्ने, सबैभन्दा बढी पपुलर सेलिब्रिटी अनुहारको खोजी भयो र त्यो अनुहारले कुनै रियालिटी सो होस्ट गर्ने र रियालिटी सोबाट सोकल नेता जन्माउने भन्ने एउटा खालको कन्सेप्ट त्यहाँ डिजाइन भयो। त्यो प्रयोगशालामा त्यस्तो खालको घातक रसायन घोलियो र काठमाडौँ आइसकेपछि रविन्द्र मिश्रसँग त्यो कन्सेप्टको विषयमा सेयर गर्नुभयो उहाँले, डाक्टर बाबुराम भट्टराईले। एक दिन के भइदियो भने अब ढुङ्गा खोज्दा देउता मिल्छ भने जस्तै उहाँहरू यस्तो कुराको खोजीमा हुनुहुन्थ्यो। त्यही बेलामा केही साथीहरू दक्षिण भारतको एउटा रियालिटी सो the leader भन्ने कार्यक्रम सञ्चालन गर्न उहाँहरूलाई जज बनिदिनु पर्यो भन्ने निवेदन लिएर जानुभयो र उहाँहरूले तत्काल आफ्नो दिमागको बत्ती जलाउनु भयो, मनमा लड्डु फुट्यो, ओहो अब यो कन्सेप्ट चाहिँ यता एप्लाई गर्नुपर्छ, लागू गर्नुपर्छ, कहाँको त्यता जाने, काशी जाने हो, कुत्तीको बाटो नसमाउने भनेर उहाँहरू तत्काल रविजीलाई यो कन्सेप्टमा सहमत गराउनु भयो। तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, जब कालापानी, लिपुलेक, लिम्पियाधुरा लुटिएको थियो त्यतिखेर खुल्ला मञ्च सागरो हो भनेर केही मान्छेहरू गगन थापा, बाबुराम भट्टराईले रविजीलाई लिएर टुडीखेलमा गए, जबकि रविजीले देशभक्तिपूर्ण अडान राख्नु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। हो, यी पात्रहरू रहस्यमय ढङ्गले इन्डो वेस्ट नेक्ससले जोडाइदिएको हो। तपाईँलाई एउटा कुरा मैले प्रष्ट भनौँ, यसबाट तपाईँले बुझ्नुहुन्छ, जोगा चलो कुरा बुझ्यो, भुटिट्याउले आकाश थाम्दैन। राजनीतिक कर्मी जन्माउने राजनीतिक पार्टीले हो। The mother so, mother नामक रियालिटी सो आयोजना गर्दैमा the farmer, the engineer, the doctor, the professor, the pilot आदि इत्यादि नामका रियालिटी सो घोषणा गर्दैमा र त्यसले एक एकजनालाई ती तत्त अनुरूपका ताजहरू पहिरिँदैमा के कोही मान्छे डाक्टर भइहाल्छ, प्रोफेसर भइहाल्छ, इन्जिनियर भइहाल्छ, अनि मदर घोषणा गरेको कुनै कुमारी केटीलाई आमा भन्न सकिन्छ? त्यसै गरी मिनरल वाटरको कारखानाले लटालट पानी, एकदमै सफा सफा पानी उत्पादन गर्छ भन्ठान्नु, ऐँसेरुको झ्याङमा पिङ पनि खेल्न सकिँदो हो भनेर मनचिन्ते चिन्तन लिनु एकै हो। यस खालका हाइब्रिड चिन्तन बोकेका सहरी बाबुहरू जसको बुद्धि बङ्गारा सायद पलाउन धेरै बाँकी छ, त्यस खालका मानिसहरू त्यो कार्यक्रममा पार्टिसिपेसन गर्लान् अथवा अर्का थरी पनि गर्न सक्लान् जो राजनीतिकबाट हारेका छन्, थाकेका छन्, फ्रस्ट्रेट छन्, राजनीतिक दलको अनुशासन मान्दैनन्, त्यस्ता खालका तलका झिँगेदाउ थाप्ने कार्यकर्ताहरूले पनि त्यहाँ च्याखे थाप्लान्। म त्यो नहोला भन्न सक्दिनँ, तर राजनीतिक सुझबुझ भएका मान्छेले यस्तो प्याम्पर्ड चाइल्डहुडनेस, यस्तो केटाकेटीपन वा देशी विदेशी ग्रान्ड डिजाइनमा तयार पारिएको यस्तो कार्यक्रममा पार्टिसिपेसन गर्दैनन्। र म तपाईँलाई अर्को अन्तिममा के कुरा भनिदिन्छु भने, र ठिक छ, रियालिटी सोको ताज कसैले पहिरेला, the leader घोषणा होला, अनि the leader घोषणा हुँदैमा ऊ नेता भइहाल्छ? नेता बन्न के गर्नुपर्छ?
त्यसपछि उसलाई प्लेटफर्म दिएला नि त बाबुराम भट्टराईले त पार्टी।
होइन, ल यहाँ the footballer घोषणा गर्ने, the Pele so भयो, एउटा पेले नै बनाइदिने रियालिटी सोले, अरू कोही होइन, पेले म्याराडोना।
बाबुराम भट्टराई त कार्यकर्ता होइन, नेता चाहिएको छ, त नेतै कोही पनि छैन, त स्टेज चाहिएको छ नि, आफ्नो पछाडि लाइन मान्छे चाहिएको छ नि त।
ए बाबा हेर्नुहोस्, राजनीति गर्न मैदान चाहिन्छ। पेले पनि फुटबल मैदानले जन्माएको हो, मैदान बिना पेले, म्याराडोना, रोनाल्डो कोही पनि जन्मिँदैनन्। अनि सेना बिना जर्नेलै हुँदैन, अनि कार्यकर्ता बिना नेतै हुँदैन। रियालिटी सोले नेता जन्माउँथ्यो भने the media person नामक रियालिटी सो गरेर यदि कोही मान्छे डब्बु छेत्री, भूषण दाहाल अथवा विजय कुमार हुन्थ्यो भने किन मिडिया सञ्चालन गर्नु पर्थ्यो? त्यो लफडै गर्नु पर्दैन थियो नि, किन त्यो अनावश्यक रफु चक्करमा पर्ने भन्ने कुरा पनि त आउला। त्यस कारणले गर्दाखेरि अब मैले अन्तिममा तपाईँलाई यति भनी, ठिक छ, केही महिना हाइफाई होला, सिन्दुर जात्रा होला, अनि त्यसपछि यहाँ रथारोहण गरिएला, त्यो पात्रलाई ठुलो बनाइएला, मेकअप लगाइएला, सिँगार पटार गरिएला, 2-4 महिनापछि आधी तुफानले मेकअप त उतारिदिन्छ, गणतान्त्रिक हुरीले, समाजवादी हुरीले धोती त उडाइदिन्छ, लङ्गौटी कस्न त अलिकति डरै चाल चाहिन्छ। त्यसपछि तपाईँलाई एउटा कुरा म भन्छु, एसएलसीको बोर्ड फर्स्ट भनेको त सर्वसम्मत हुन्छ, त्यो त एउटा टेलिभिजन हाउसले आयोजना गरेको प्रोग्राम होइन नि त। नेपाल आइडियलको बरु भ्यालिडिटी छ, इन्टरनेसनल फ्रेन्चाइज प्रोग्राम हो त्यो, त्यसको कनेक्टिभिटी छ। तर तपाईँले एउटा कुरा ख्याल गर्नुहोला, रियालिटी सोबाट जन्मिएको द लिडरको आयु भनेको जम्मा चर्चाको आयु 5-7 महिना, अर्को लिडर जन्मेला नजन्मेला, र त्यहाँबाट जन्मिएको लिडर न सांसद हुन्छ, न मन्त्री हुन्छ, न केही हुन्छ। अनि ऊ म ठिक छ, उसलाई राष्ट्रिय राजनीतिमा अवसर दिने रे, कोही बात छैन। रविन्द्र मिश्रजीको टाट पल्टिसकेको अब कार्यकर्ता बिनाको एउटा फ्याङ्लो पार्टीले त केन्द्रीय सदस्यसम्म बनाइदिएला, ठिक छ, त्यसलाई जिम्मेवारी लिएला। राप्रपाले जिल्ला कमिटीभन्दा माथिको जिम्मेवारी दिन्छ कि दिँदैन मलाई शङ्का छ। नेकपा र काङ्ग्रेस जस्तो मूलधारको शक्तिले त बाबु तिमी पार्टी सदस्यता लिएका छैनौ भने परीक्षणमा बस, पार्टी सदस्यता पाउँछौ, ल ठिक छ, तिमीलाई एउटा सुविधा छ, तिमी द लिडरै बनिहाल्यौ, त्यसकारण तिमीलाई परीक्षणमा नराख्ने, फटाफट पार्टी सदस्यताको फर्म भर्नु, पार्टी सदस्यता प्राप्त हुन्छ भनिसकेपछि अनि म केन्द्रीय सदस्य बन्न चाहन्छु, केन्द्रीय नेता भनेर जगर सेट पल्ट्यो भने ए बाबु विधान पढ्नु, बाबु वा नानी, विधानमा के लेखिएको छ भने हाम्रो पार्टीको केन्द्रीय लिडर बन्न 10 वर्ष पार्टी सदस्यताबाट गुज्रिनुपर्छ। या त तिमी कुनै नयाँ कुनै पुरानो पार्टी खोलेको र त्यसलाई यहाँ मिसाएको अवस्था हुनु पर्यो, तिमीलाई रिकग्नाइज गर्नु पर्यो, होइन भने त परीक्षणबाट आउनुपर्छ भनिसकेपछि उसको ओठतालु खङ्ग्रङ्गै सुक्छ।
अनि नौ नारी फत्रके गल्छ। त्यसकारण After the Neocons America at the क्रसरोडका लेखक फ्रान्सिस फुकुयामाले भनेका छन्, सस्तो लोकप्रियता भनेको एक प्रकारको लुतो कनाई हो। आनन्द आउँछ कनाइन्जेल, पछि घाउ हुन्छ। त्यसकारण अर्को कुरा पनि तपाईँले ख्याल गर्नुहोला, रियालिटी सो भनेको के हुँदो रहेछ भने तपाईँ पनि फिल्मी क्षेत्रको दिग्गज व्यक्ति हुनुहुन्छ, टम क्रुजले भनेका छन् यो 75% फेक सो हो, किनभने यो स्क्रिप्टेड हुन्छ अलरेडी, त्यहाँ कलाकारिता गराइन्छ, पटकथा लेखिन्छ, तदनुरूप एक्टिङ गराइन्छ र त्यो रियालिटी सोबाट जन्मिएको the leader गाडी पाउला, घोडा पाउला, महल होला, सफिस्टिकेटेड बङ्गलामा एसी सहित बस्ला, अनि 20 लाख खन खन गनेर उसको ब्याङ्क ब्यालेन्स पनि गरिएला, उसको इलेक्सन कन्स्टिट्युन्सी कहाँ कहाँ गएर राजनीति गर्ने, मैदान बिनाको खेतीपाती हुन्छ। त्यस कारणले गर्दा म तपाईँलाई के भन्छु भने the leader भन्ने कार्यक्रमबाट जन्मिएको त्यो हाइब्रिड जेनेरेसनले वास्तवमा अन्तिममा उडायो सपना सबै हुरीले हुन्छ। म त शुभकामना दिन्छु त्यसबाट जित्ने त्यो कार्यक्रम एक दुई एपिसोड अरू लम्बियोस् भन्छु, तर मलाई लाग्छ यही प्रोग्राम पनि हुने हो कि नहुने हो, भयो भने पनि the speaker नाममा चलाउने हो कि रविजीले त्यतातर्फ पुनर्विचार गर्दा हुन्छ, किनभने the speaker, the singer, the actor चाहिँ रियालिटी सोले जन्माउन सक्छ। अनि त्यसपछि अर्को कुरा के छ भने, होइन म यसलाई कन्क्लुड गरिदिन्छु, त्यसपछि मेरो बोल्ने कुरा पुग्छ पनि।
म मुकुन्द सरकारकै थोरै
त्यसपछि के हुन्छ, the leader कार्यक्रम गर्ने कि नगर्ने, अब गरियो भने the leader जन्मिन्छ जो, त्यो चाहिँ कस्तो हुन्छ भने अर्कोचोटिको लिडर, अर्कोचोटि the leader भन्ने कार्यक्रम नचल्न पनि सक्छ, किनभने एकै प्रयोगमा समाप्त हुन्छ। अर्को कुरा सेलिब्रिटी स्ट्याटसले, स्टारडमले राजनीति धानिँदैन भन्ने कुरो इतिहासका, भारतीय इतिहासका महान कलाकार अमिताभ बच्चनले म राजनीतिको निम्ति जन्मिएको होइन भनेर कन्फेसन्स गर्दै हेमावती नन्दन बहुगुणालाई राजनीतिक रूपमा अटल बिहारी वाजपेयी पछि प्रधानमन्त्रीको लिस्टमा बसेको मान्छेलाई हराएका, अहिले एक्जिट पोल गर्यो भने मोदीभन्दा बढी लोकप्रिय छन्, तर राजनीति त गर्न सकेनन्। अनि राजेश खन्नाले त्यति ठुलो सुपरस्टार राजेश खन्ना कोसँग हार्नु पर्यो? लालकृष्ण आडवाणीसँग। त्यस कारणले गर्दाखेरि राजनीति गर्ने काम राजनीतिज्ञको हो। एक माघले जाडो जाँदैन, माघहरू अनेक आउँछन्, यस्ता हावाहुरी हुन्डरी बतासहरू थुप्रै चल्छन्, अहिले गरे नथुक अहिले कुडा कर्कट झार पत्करहरूको कमी हुँदैन, डम्पिङ साइटमा पुग्छन्। म शुभकामना दिन्छु, the leader जन्मिन्छ होला भोलि, एउटा रियालिटी सोले ताज लगाइदिन्छ होला, तर त्यो लिडर लिडर हुँदैन, स्पिकर हुन्छ। रविजीलाई म भन्न चाहन्छु, त्यो कार्यक्रमलाई ब्रान्डिङ गर्दा, त्यो कार्यक्रमलाई प्रायोजन गर्दा, त्यो कार्यक्रमको ओभरअल इस्टिमेट कस्ट चाहिँ 50 करोडभन्दा माथि होला। त्यो कस्ट जति लाग्छ 50 करोड, अब जाडो बढ्दैछ, गरिबहरूलाई न्यानो बाँड्नुहोस्, उत्पीडितहरूको पक्षमा लगाउनुहोस्, जसरी सरकारले लगानी गर्दैछ सरकारसँग सहकार्य गरेर अगाडि बढ्नुहोस्। मेरो कुरा यही नै हो।
मुकुन्द सर, तपाईँलाई लाग्दैन यो कार्यक्रम एउटा व्यापार मात्रै, यो एउटा चाहिँ टेलिभिजनले व्यापार गर्न लाग्यो नेताहरूलाई उभ्याएर, लाग्दैन तपाईँले यो कुरो?
व्यापार त इमोसन, यो रियालिटी सोहरूले चाहिँ जाति जातिका क्यान्डिडेटहरू देखाउने, समाजमा घृणा फैलाउने, समाजको रासायनिक प्रतिक्रियामा खेलेर एसिड र बेसमा समाजलाई विभाजन गर्ने, अमिलो एसिड मान्छेको अनुहार अमिला हुन्छन्, मेरो समुदायकोले हारला पोकी हराइएला पोकी भनेर बेस सल्ट चाहिँ ती आयोजकहरूले भोटको नाउँमा पैसा 6-7 रुपियाँका भोट गराएर दोहन गर्ने, त्यो व्यापार यहाँबाट हुन थालेको छ। र जहाँसम्म उनले आकर्षक पुरस्कार त्यहाँ उधारो घोषणा गरेका छन्, 20 लाख क्यास दिने, बिल्डिङ दिने, गाडी दिने के के भनेर, ती कार्यक्रमका होस्ट त्यो कार्यक्रम सञ्चालन गर्छु भनेका मान्छे आफै जेठी श्रीमतीसँग उधारोमा डिभोर्स गरेका छन्, 5 करोड रुपियाँ क्यास दिने भनेर लेखापढी गरेका छन्। उहाँ अमेरिकामा ब्याङ्कले घर निलाम गर्न आँटो भनेर छोरीहरू, दुईटी छोरीहरू र आमाको रुवावासी छ। यता यिनी फिल्म हलवालाकी साहुकी छोरीसँग फिल्म हेर्ने दर्शक खोज्ने ठेक्का लिएर होला सम्भवतः प्रकारान्तरले राजावादीका नयाँ ज्वाइँ परेर यस्तो घानमा परे। ती आफै ऋणमा परेका मान्छेले ठुलो पुरस्कार दिन सक्दैनन् भन्ने पनि प्रश्न छ। र जहाँसम्म व्यापार हो, व्यापार गर्न खोजेका, तर यो असफल हुनसक्छ।
भन्न खोजेको त व्यापार चाहिँ हो कि होइन त?
पहिला लुटेर खा भन्ने गीत ल्याउने एउटा गाइने पशुपति शर्माले आफ्नो गीत युट्युबबाट गायब पार्नु परेको थियो। चिसो बियर हेप्पी तिहार भनेर एउटा झ्याप्लेले त्यो नसाको विज्ञापन गरेकोमा त्यो प्रहरी कस्टडीमा गएर सही गर्नु परेको थियो। यी गलत कार्यक्रम घोषणा गर्नेहरू पछाडि फर्कन बाध्य हुनेछन्। यहाँ राज्य छ, सिस्टम छ, पार्टी छन्, बिपीले स्थापना गरेको पार्टी छ, मदन भण्डारीले रगत बगाएको आन्दोलन छ।
अब यहाँ झन् राजा महाराजाहरू श्रीपेजको अर्कै तुजुक उनीहरूको छँदैछ।
तपाईँलाई लाग्दैन यो चाहिँ डाक्टर बाबुराम भट्टराईलाई अब कार्यकर्ताले पत्याउन छाडेपछि टेलिभिजनबाट कार्यकर्ता खोज्ने काम भइरहेछ भन्ने कुरो?
म भन्दैछु डाक्टर भट्टराई, ती सुशीला सुवेदी म्याडम, पत्रकार मिश्र, यी अलग अलग चर्चा गर्दा एकजना मास्टर केसी युनिभर्सिटीबाट रिटायर भएर यसरी अहिले रोइरहेका छन् कि सायद तिनले जज बस्न कतै पाएनन् भने आत्महत्या गर्न सक्छन् र त्यो कार्यक्रमको पश्चातापलाई फेरि दुरुत्साहन मुद्दा पर्न सक्छ। ती अब यो गलत ठाउँमा गएर के छान्न खोज्छन् ती मास्टर? मास्टरले राजनीति बुझ्या भए मास्टरी पो के गर्थे होला र। त्यो अब त्यो के अरे पानी मथेर चाहिँ नि बटर निस्किने छँदै छैन। त्यहाँ जोसुकै जज राखे पनि त्यस्तो राजनीतिक प्रतिभा त्यहाँ छानिँदै छानिँदैन। डाक्टर भट्टराईले म पनि विद्यार्थी कालमा इन्जिनियरिङ पढ्दा उनको ठुलो फ्यान जस्तो भएर हुर्केँ, तर उनी प्रचण्डका पिए जस्तो औकातका मान्छे रहेछन्। प्रचण्डले एमालेमा लगेर बैलगाडामा लगेर आफ्नो पार्टी लोड अनलोड गरेका छन्। डाक्टर भट्टराई अहिले आन्दोलन विघटन गर्न के अरे मधेसतिर बसाइसरेका छन्। अब राजनीति उनीहरूको छैन, माओवादीमा छोड्न साथ राजनीति हुँदैन भन्ने उसले बुझेका, तैपनि अब म सन्यास घोषणा गर्न पनि मिलेन। षड्यन्त्र थिएछ माओवादी, ग्रान्ड डिजाइन थिएछ भन्ने अर्थ लाग्छ। कहीँ न कहीँ म सक्रिय छु भन्ने पार्न मधेसका जागरणकै प्रतीक मानौ उप प्रधानमन्त्री उपेन्द्र यादवको पछि लागेर हिँड्नु भएको छ डाक्टर भट्टराई। उहाँको हिंसाको पृष्ठभूमि हो, मारेर नेता बन्ने खालको उहाँको अनुहारले बताउँछ, त्यो अबको जमाना छैन। अर्का चाहिँ नि ती सुशीला सुवेदी म्याडमको म कुरा गर्छु। तिनी के अहिलेसम्म बिहा गरेकी छैनन्? बाउमाइतीकै थर उनले प्रयोग दुरुपयोग गरिरहेको लाग्छ। उनको गोत्र फेरिएको हुनुपर्छ। उनलाई कसले न्यायाधीश बनायो भन्दा उनका श्रीमान नेता थिए। हिजो बीपी गिरिजाउको आन्दोलनमा थिए। पञ्चायत ढाल्न र लोकतन्त्र ल्याउन आन्दोलनलाई खर्च जुटाउन पञ्चायतका नोट कब्जा गर्ने भन्ने काङ्ग्रेसको कार्यक्रममा सहभागी भएर विमान अपहरणमा संलग्न भएका दुर्गा सुवेदी पछि काङ्ग्रेसलाई धोका दिएर काङ्ग्रेस विरुद्ध बागी उम्मेदवार उठेका थिए।
होइन, महिलाको नाममा नागरिकता लिनु पाइन्छ, उहाँ कार्की नै होला नि त।
म त्यहाँसम्म आइपुग्छु। ती के अरे दुर्गा सुवेदीले पछि क्याम्प फेरेर दुर्गा सुवेदी र उमेश गिरीले शैलजा आचार्य र गिरिजाउ विरुद्ध उम्मेदवारी दिएर शक्ति केन्द्र दरबारको सेवा गरेका थिए। त्यो लाइन त्यसरी फेरेपछि उनले आफ्नी श्रीमतीलाई न्यायाधीशको जागिर लगाइदिए भनसुन गरेर। त्यही गुण तिर्न रहस्यमय प्रचण्डले उनलाई न्यायाधीशको जागिर दिएका। सुवेदीकी श्रीमती हुनाले मात्रै उनले त्यो जागिर पाएकी, तर जसले उनलाई त्यत्रो जागिर दिलायो प्रधान न्यायाधीशसम्म, श्रीमानको नाम लिन्नन्, श्रीमानको थर देखाउन्नन्, त्यो त्यहाँ पनि मलाई चित्त बुझेको छैन। र सुवेदीले चाहिँ नि फैसलाको नाउँमा के गरेकी थिइन् भने लोकतान्त्रिक आन्दोलनका एकजना हस्ती गिरिजाउका सहयोगी जेपी गुप्तालाई भ्रष्टाचारको आरोप लगाएर बहलवाला मन्त्रीलाई जेल पठाएकी थिइन्। नेताको चरित्र हत्या गरिदिएकी थिइन्। त्यस्ताले नेता जन्माउँछ। काङ्ग्रेस मात्रै यहाँ भ्रष्ट छ, दरबारका मान्छे भ्रष्ट छैनन्, यी रहस्यमय कम्युनिस्टहरू भ्रष्ट छैनन्, कोइराला काङ्ग्रेस मात्रै भ्रष्ट, त्यो पनि दरबारको अख्तियारको हौती तथाकथित न्यायाधीशहरूको पूर्वाग्रहले काम गरेको छ। र तिनले अस्ति गणतन्त्रलाई आगो लाउँछु भनेर डाक्टर अनसन सुतेको न्युमा पँधेराबाट फतफताएको पनि सुनिएको थियो। सिस्टममा आगो लाउने, अब पेन्सन खाइरहेकी छिन्, सरकारी सुविधा प्रयोग गरिरहेकी छिन्। डाक्टर भट्टराई सरकारको सेवा सुविधा र सुरक्षा समेत लिएर हुज्जत गर्दै कार्यक्रममा जान्छन् र केटाकेटीको वक्तित्व कला प्रतियोगितामा दल लिडरमा बसेर कुनै पपेट लिडर छान्नेवाला होलान्।
त्यो प्रधानमन्त्री जस्तो मान्छे चाहिँ एउटा टेलिभिजन कार्यक्रमको चाहिँ महिनासम्म नेता के अरे जज बस्नु चाहिँ कतिको राम्रो, त्यो चाहिँ राज्यको इज्जत के कहाँ रह्यो त? अब
त्यस्तो यहाँ हुन्छ, जात छोडेपछि जे पनि गर्छन् मान्छेले। पूर्व प्रधानमन्त्री के अरे मातृका प्रसाद कोइरालाले पनि पछि अमेरिकाको राजदूत भएका थिए। यो बद्री मण्डलहरू मन्त्रीमा खसेर पनि उप प्रधानमन्त्री भएर खसेर बसेर मर्छन्। अब यो डाक्टर भट्टराईकोमा राजनीति छैन, माओवादी प्रोजेक्ट सिद्धियो, त्यो परियोजना असफल भएपछि उनीलाई प्रचार मोह छ, जसरी पनि फोटा आउनु पर्यो। त्यो फोटा जहाँ जहाँ आउँछ, टुँडी खेलमा मान्छे चाहिँ नि अकुपाइड टुँडी खेल भनेर घाम ताप्न गएछन् भने त्यहाँ गएर पनि दाँत देखाएर फोटो खिच्ने गर्छन्। अब त्यो ह्यान्डसम पत्रकारलाई धेरै केटीहरूले हेरिरहेका होलान्, म पनि त्यही चाहिँ गएर फोटो खिच्यो भने मलाई पनि दुनियाँले देख्छ कि भनेर पनि डाक्टर भट्टराई यो कार्यक्रममा जान लागे होलान्। र अन्तमा यिनले केही निकाल्दैनन्। लोकतन्त्र चलाउन पार्टी छन्, बीपी कोइरालाले गर्न नसकेको काम, मदन भण्डारीले गर्न नसकेको काम, 14 वर्ष जेल बसेका केपी ओलीले गर्न नसकेको काम यिनीहरूले कसरी गर्छन्?
कस्ता कस्ता कृष्ण भिर त पहिरा गयो भने यी घोप्टे भिरले कसरी थाम्छन्?
होइन, उनीहरू त नेता खोज्न लागेको होइन, आफ्नै कार्यकर्ता आफ्नो पार्टीको लागि नेता खोज्न लाग्यो भने त मलाई कति लाग्दैन त्यस्तो कुरा।
अब त्यो
उहाँहरूको पार्टीमा अहिले कार्यकर्ता छैनन्, कुनै गतिला नेताहरू छैनन्।
पार्टी नै होइन, त्यो उनीहरूको त्यो
विवेकशीलले साँचालाई विवेकशीलले छोडिसक्यो, उनी पनि अर्को पार्टीमा गएर मिसिसके। यस्तो अवस्थामा उनीहरूलाई त नेता चाहिएको छैन, बोल्ने मान्छे चाहिएको छ नि।
ठ्याक्कै म त्यही भन्छु, उनीहरूको पार्टी होइन, उनीहरूको फ्यान क्लब हो, निजी चाहिँ प्राइभेट कम्पनी हो। यसो चन्दा सन्दा उठाउँछन्, सुखसाल गर्छन्, रिटायर लाइफमा छन्। जहाँसम्म त्यो पत्रकार मिश्रको बारेमा, पत्रकार मिश्र लन्डनबाट चाहिँ नि प्रतिष्ठित मिडियाबाट नेपालका लोकतन्त्रवादी नेताहरूलाई खुइल्याउने काम गर्थे, पञ्चभलात्मीहरूलाई जी हजुरी गरेर स्थापित गर्ने विज्ञापन गरिदिन्थे। ती मान्छे चाहिँ नि फेसबुकबाट चन्दा उठाएर 16 करोडको घरका मालिक पनि भए। विजातीय बिहे गरेकोले घरबाट बाउले निकालिदिएपछि खोलापारी गएर अर्को बिल्डिङ खडा गरेका छन्। हौ तिनका बाउ पनि कस्ता भने राजा वीरेन्द्रले लोकतन्त्र दिएपछि घर बाहिर निस्केनन्, बीपी कोइराला गिरिजाउले ल्याएको लोकतन्त्रको हावामा सास फेरेनन्, मदन भण्डारी, केपी ओली, माधव नेपालहरूको घाम तापेनन्। यो बहुदल किन दिएको भनेर रोइ रोइ तिनी भित्रभित्रै कुहेर मरे। रगतमै विकार भएका यी पत्रकार मिश्रका छोरा, चित्रकार मिश्रका छोरा पत्रकार मिश्र पनि लोकतन्त्र विरोधी हुन्। डाक्टर बाबुराम भट्टराईको लोकतन्त्र विरोधी फ्यान क्लब चलेन। मिश्रको चाहिँ नि तराजु रित्ताको रित्तै भयो, कस्तै राम्रा राम्रा युवतीहरू उठाउँदा पनि जमानत जफत भयो। उनीहरू के अरे विचार छैन, केही छैन, डेमोक्रेट होइनन्, कम्युनिस्ट होइनन्, रोयलिस्ट हुँ भन्न सक्दैनन्। त्यो फ्राइडवाद युवतीहरू चुनावमा उठाउने, काठमाडौँको मेयरमा पनि राम्री केटी उठाएका थिए, पोखरामा पनि वाइट बडी भनियो, बुढा काङ्ग्रेसको ओल्ड बडी भनियो, उनको त्यो स्लिम बडी 1000 भोट पनि ल्याएन। यी त्यो यो लोकतान्त्रिक शिशु गणतन्त्रलाई चाहिँ नि प्रहार गर्न डाक्टर भट्टराईको गोलीले काम गरेन, मिश्रको गोलीले काम गरेन र अब त्यो शिशु गणतन्त्रको कोक्रैमा यो लामिछानेको चिसो गोली पड्काउन खोजेका छन्। तर सिस्टमले बुझ्नुपर्छ, त्यो के अरे लोकतन्त्र विरुद्ध घृणा फैलाउँदै भ्रष्टाचार भनेर एउटा पश्चिमको ज्ञानबहादुर शाही पनि खुब भड्केर हिँड्ने गर्थ्यो। त्यसलाई वाइसिएल युथ फोर्स तरुण दलले जहाँ भेट्यो त्यहीँ कुट्ने अवस्था भएपछि अहिले उसको झन्डै झन्डै दाँत खसेपछि बुद्धि बङ्गारा पलाएर टोन फेरेको छ। हौ त्यही पाराले यी पत्र के अरे यो पत्रकार लामिछानेले आफ्नो रियलिटी सोको नाउँको फेक सो बनी बनाऊ त्यो सुटिङ मात्रै, त्यो सोनिका सो जस्तै लामिछाने सो पनि कुनै बहाना फिर्ता गर्लान्। र खास गरी यिनले प्रधान न्यायाधीशसँग हिमचिम गरेर पूर्व प्रधानमन्त्रीसँग फोटा खिचेर चितवनको स्थानीय अदालतमा 5 लाख धरौटीमा यिनी छुटेका छन्। आफ्नै साथी आत्महत्या गरेकोले दुरुत्साहन मुद्दामा यिनी फँसेका छन्। स्थानीय न्यायाधीशलाई प्रभाव पार्न यी ठुला बडासँग चलखेल आइजाइ गरेका होलान् भन्ने लाग्छ। र उनलाई परपर खुब पत्याउने ठुलो समूह छ। उनका वरिपरिका श्रीमतीहरू डिभोर्स गरिरहेका छन् उधारोमा भए पनि, उनका साथीहरू आत्महत्या गरिरहेका छन्, ओरा ओराका धुरुक्क रोइरहेका छन्, परपरका हुरुक्क भइरहेका छन्। मिश्र के अरे पत्रकार लामिछाने कस्ता हुन् भन्ने कुरा उनका श्रीमतीलाई थाहा हुन्छ, उनका साथीलाई थाहा हुन्छ कि अरबमा हावामा उडेका चाहिँ यति मान्छे छन् नि, यहाँबाट हावाजहाजमा लोड भएर गएका छन्, उहाँ अनलोड भएका छन्, हावामै उडिरहेका छन् ती भावुक मान्छेहरू। हौ तिनलाई बेकार पत्याएका छन्। यिनको नियत खराब छ है, यो राजनीति नबुझेको मान्छे अन्तत चाहिँ मुलुकलाई घातक हुन्छ भनेर मैले बेलामा प्रश्न उठाएको। आखिर मिठो भए पनि मिठाईभित्र विष हालेको रहेछ भन्ने कुरा बिस्तारै खुल्दै आयो। र उहाँ जस्ता मान्छे, उसलाई काँध हालेर हिँडेका मान्छे, मिश्रलाई के अरे त्यो पत्रकार लामिछानेलाई उकास्न चितवनसम्म गएका पत्रकारले चाहिँ नि मरे भने मलामी जाउँला, फेरि बिहे गरे भने फेरि जन्ती जाउँला भनेर उहाँहरू लाग्नुभएको मान्छे, उहाँसँग अघाएर त्यही मान्छेको अनुहार कति हेर्नु भनेर अहिले यो इस्युमा आउनुभएको छ। मैले त बेलामा ठिकै प्रश्न उठाएको रहेछु भनेर खुसी लागेको छ।
मैले उहाँलाई पुण्य सरलाई सोधेँ, पत्रकारबाट राजनीतिमा लाग्ने एउटा पहिलो खुड्किलो हो पुण्यजी, हाम्रो रविजीको चाहिँ यो
डाक्टर बाबुराम भट्टराई के कार्यकर्ता पङ्क्ति बढाउनको निम्ति यो रियालिटी सोमा जज बनेर आउन थाल्नु भएको? अनि यहाँ जज भनिएको छ, यही कुरो मलाई चित्त बुझ्दैन। नेता जन्माउने भनेको पार्टीले हो कि जजले हो? जजले फैसला सुनाउँछ। जज
पार्टीबाट त उनीहरूले सक्नु भएन नि, उहाँलाई कसैले पत्याउँदै पत्याएन नि त, अब मान्छे छैन पछि लाग्ने, उहाँ दिन चाँडा पार्टीमा मिसिँदै हुनुहुन्छ, हरेक 6-6 महिना पार्टी फेरिन्छ।
हो होइन, डाक्टर बाबुराम भट्टराई भनेको नेपाली राजनीतिबाट दरकिनार लाग्नु अगाडिको दिपिक्क बत्ती हो। उहाँको त म एकदम उज्जवल भविष्यको कामना गर्छु। उहाँ पनि right man in wrong place हो। इतिहासलाई यही कुरा सायद सबैभन्दा मन्जुर हुन सक्थ्यो कि डाक्टर बाबुराम भट्टराई एउटा बेजोड आर्किटेक्ट इन्जिनियर बन्नुहोस्, तर उहाँले गलत बाटो लिनुभयो। राजनीति उहाँको क्षेत्र होइन, प्रधानमन्त्री बनेपछि पनि होइन भन्ने कुराको प्रमाण उहाँ आफैले भलिभाँति पेश गरिरहनु भएको छ। हामीले धेरै भन्नै परेन, तस्बिर आफै बोलिरहेको छ। अनि अर्को कुरा के छ भने
होइन, रविजीको चाहिँ उहाँहरूलाई समातेर राजनीतिमा जाने यो फुट्किलो हो कि होइन त?
होइन, रविजीको दौराको फेर समातेर बैतरणी तर्न त दर्जनौँ मान्छे अहिले लाइनमा लागेका छन्। अब हुन त आफै त महादेव उत्तानो टाङ कसले देला वर भने जस्तो स्थितिमा पुगेकाहरू कहिलेकाहीँ होटिट्याउँ जस्तो बनेर आकाश पनि थाम्ने धृष्टता गर्छन्। अनि आकाशको फल आँखा तरी मर जस्तो हिसाबमा राजनीतिलाई बुझ्नु पर्नेहरूले होइन राजनीति मेरो बसको कुरा हो भनेर भ्रम पाल्दै मनचिन्ते झोली बोकेर दिउँसै लाटो कोसेरो जस्तै सपना देखेर उदेका पनि हुन्छन्।
रविजीलाई त हजारौँ उहाँका फ्यानहरू त अब नेता बन्नु पऱ्यो, राजनीतिमा आउनु पऱ्यो भने उनी के नेतामा जाला नि त? अब के लाग्छ?
होइन, यो प्रजातन्त्र हो, लोकतन्त्र हो। लोकतन्त्रमा हर कसैलाई प्रतिस्पर्धा गर्ने मौका हुन्छ। आफ्नो श्रेष्ठता साबित गर्न सक्ने प्रणालीको नाम नै लोकतन्त्र हो। ए बाबा आउनुहोस्, मूलधारको पार्टी जोइन गर्नुहुन्छ कि नयाँ पार्टीबाट आउनुहुन्छ, कसले विरोध गर्छ, स्वागतै गर्ने हो। रविजी आउनुहोस्। हिजो रविन्द्र मिश्रलाई पनि नेपाली राजनीतिले छिची दूर दूर गरेको होइन, आउनुभयो अनि उहाँले तत्काल बुझ्नुभयो भएन, घामट भएर अहिले पनि उहाँ राजनीति मेरो क्षेत्र हो भन्ने भ्रम पालेर लिगलिगे दौडमा संलग्न हुनुहुन्छ। हार्ने निश्चित छ। टाट पल्टिसक्नुभयो। जमानत जफत भनेको राजनीतिमा सबैभन्दा ठुलो लज्जाको विषय हो। त्यो एक प्रकारको आत्महत्या हो। जमानत जफत भइसकेपछि मान्छेको रहरहरू सबै हुरीले उडाएर लान्छन्। डाक्टर बाबुराम भट्टराई त एक समय सबैभन्दा ठुलो पार्टीको सेकेन्ड इन कमान्ड हुनुहुन्थ्यो। ल मोहन वैद्यलाई र बादललाई ठुलो नेता मानिदिने हो भने थर्ड वा फोर्थ इन कमान्ड हुनुहुन्थ्यो। आज कहाँ पुग्नुभयो? लकिरको फकिर बनेर एउटा अतिरिक्त प्रेत आत्मा जस्तो राजनीतिक गल्लीमा अहिले पनि भड्किरहनु भएको छ। उहाँको उद्धार कसले गर्ने, रेस्क्यु कसले गर्ने?
भड्किएर तल झरेर कार्यक्रममा चाहिँ अब जज बस्न आउनु भएको छ।
अब यस्तो भयो, सात सिँढीबाट खङ्ग्रङ्गै लडिसकेपछि मान्छेको हाडखोड भेटिन, बुढेसकालको हड्डी टुट्यो भने जोडिन मुस्किल पर्छ, हाडखोड भेटिन मुस्किल पर्छ। त्यसकारण शिखरमा पुगिसकेको यो नेपालले प्रधानमन्त्री बनाएर अभिनन्दन गरिसकेको मान्छे रियालिटी सोको जज बन्न र्याल चुहाउनुहुन्छ भने उहाँले आफ्नो गरिमा गुमाउनु भयो कि भएन? उहाँ त बोर्ड फर्स्ट पनि हो। बोर्ड फर्स्ट हुँदा चिनिएको त्यो परिचयकोमा जब बादल लाग्यो त्यो परिचय छोपियो, त्यसपछि उहाँलाई नेता हुने रहर जाग्यो, इन्जिनियर भएर पुगेन, ठिक छ नेता पनि बनाइदियो नेपाली राजनीतिले, फेरि अभिनेता हुन रहर लाग्यो। रियालिटी सोले नेता होइन अभिनेता जन्माउँछ, लेखेर राख्नुहोस्। अनि अर्को कुरा याद गर्नुहोला, डाक्टर बाबुराम भट्टराईको अबको रहर भनेको मैले बुझेसम्म राजनीति गर्ने आदत लाग्यो, त्यसकारण राजनीति त गरिरहनुपर्छ, तर यसमा रविन्द्र मिश्रको जोडी बाँधिएर मिसकल गर्न खोजेको हो कि? अनि अर्को कुरा रविजीको हकमा तपाईँले जे कुरा भन्नुभयो नि, हुन त यहाँ युक्रेनको उदाहरण दिइन्छ
म तपाईँलाई सोधेँ, तपाईँलाई लाग्दैन पश्चिमाहरूले चाहिँ यो असफल नेपालको अहिले स्थिर राजनीतिलाई धुपाउनको लागि यहाँ केही षड्यन्त्र गरिरहेका छन् र यी सबै टाउकाहरूलाई जोडेर अर्को एउटा पार्टी बनाइदिने तयारी गरेको त होइन दलीय नाममा?
होइन, उनीहरूले त आफ्नो स्वार्थको परेड ग्राउन्ड नेपाललाई बनाउन खोजेका थिए, खोजेका छन्, खोजिरहन्छन्, यसमा कुनै सन्देह पाल्नै पर्दैन। किनभने नेपालमा स्थापित शक्ति, बलियो शक्ति केन्द्र भत्काएर नेपालमा भाँड भैलो लगाउने, घर घरमा झगडा, टोल टोलमा कलह, अनि त्यसपछि समुदायमा वितण्डा मचाउन खोज्नु त उनीहरूको आम विशेषता हो। डिभाइड एन्ड रुल, अनि धमिलो पानीमा माछा मार, त्यसपछि भाइ फुटाउ गवार उठाउ भन्ने टाइपले त्यो खालको घटिया सूत्र यहाँका केही कुत्सित मनसाय बोक्ने मान्छेलाई घोकाउने र त्यसै गरी नेपाललाई अस्थिर बनाउने, अनि नेपाल अस्थिर बनिसकेपछि चाइनालाई सुपर पावर हुनबाट वञ्चित गर्न सकिन्छ भन्ने उनीहरूको दाउपेच त रहन्छ। त्यो ग्रान्ड कन्सपिरेसी हो।
अब
त्यो दाउपेच अन्तर्गत अहिले नेपालमा बलियो स्थिर सरकार बनेपछि उनीहरूको टाउको दुखेको छ, हनहनी 103 डिग्रीको ज्वरो आयो। र अर्को कुरा मैले तपाईँलाई भनौँ, रविजी, मैले अघि भ्लादिमिर जेलेन्स्कीको उदाहरण दिन खोज्दै थिएँ।
मैले एउटा सानो रोकेँ,
युक्रेन पख्नुहोस्, युक्रेनमा राष्ट्रपतिमा निर्वाचित भएका एकजना जोकर भ्लादिमिर जेलेन्स्की पेट्रो पेरिसिनको नामक त्यहाँको भेटरान लिडरलाई हराएर 73.5% मत ल्याएर युक्रेनमा राष्ट्रपति भयो भन्दैमा दुनियाँमा सबै ठाउँमा यस्तो आँधीहुरी तुफान चल्दैन। नानी मैयाले एकचोटि नेपालमा जितिन् भन्दैमा नानी मैया दाहालहरूले जितिरहन्छन् भन्ने होइन, ती अपवादका घटना हुन्। र मैले के भनौँ तपाईँलाई भने, अब हेर्नुहोस्, आखिर रहेछ श्रीकृष्ण एक भने जस्तो गोवर्धन पहाड उठाउने जिम्मेवारी त दललाई नै दिनुपर्छ भनेर नेपाली जनताले मूल्याङ्कन गरेकै हुनाले मुखले मल्टिपार्टी डेमोक्रेटिक सिस्टम भन्ने, तर कामले चाहिँ अमेरिकामा रिपब्लिकन र डेमोक्रेट, बेलायतमा लेबर र कन्जर्भेटिभ जस्तै नेपालमा व्यवहार त नेकपा र नेपाली काङ्ग्रेसमा मात्रै जनताले तराईतिर क्षेत्रीय पार्टीहरू साम्प्रदायिक भावनाले उदाएका छन्, च्याउ जस्ता हुन्, आउँछन्, भोलि फेरि ठुला पार्टीमा मिल्छन्, छुट्टै कुरा हो। अरू सबैलाई सबै सुकाइदिए, राप्रपालाई त खरे जस्तो बनाएर सुकाइदिइसके नेपाली जनताले भने अब फेरि वैकल्पिक धार लिएर आउँछु भन्न त पाइन्छ, रहर पनि गर्न पाइन्छ, लगानी पनि गर्न पाइन्छ। वैचारिक नयाँ धार ल्याउनको लागि त्याग चाहियो, तपस्या चाहियो, कमसेकम केजरीवाल वा अन्ना हजारेको जस्तो चरित्र चाहियो। कर्पोरेट हाउसहरूले जन्माउने एकदमै सोफिस्टिकेटेड सहरी बाबुहरूबाट राजनीति धानिन्छ भन्नु र खिर्राको बोटमा जाइफल फल्छ, डाइनोसर फेरि बिउजिन्छ भन्नु एकै कुरा हो। उल्टो गङ्गा बगाउने कोसिस गर्नु हुँदैन। त्यस्तो भयो भने हामी कोही शक्तिहरू नयाँ बनेर वास्तवमै नेकपालाई च्यालेन्ज गर्न सक्छन् भने हामी स्वागत गर्छौँ। तर कमसेकम नेपाली जनताले त्यो कुरा अहिले सोचेका छैनन्। अरू 30 वर्षसम्म नेपालमा स्थापित मूलधारको शक्तिलाई चुनौती दिन कसैले पनि सक्दैन भनेर मैले होइन, युनिभर्सिटीका घाग प्रोफेसरहरू कृष्ण खनाल जस्ता प्रोफेसरहरूले भनिरहेका छन्।
अब म अन्तिम क्वेसनमा आएँ, दुवैजनालाई संयुक्त क्वेसन मेरो। अबको 3.5 वर्षपछिको अथवा 3 वर्षपछिको संसदीय चुनाव अथवा 8 वर्षपछिको संसदीय चुनावको लागि एक हुनको लागि, आफ्नो कार्यकर्ता खोज्न लागि, नेता खोज्न लागि एउटा पार्टीको तयारी त होइन the leader, के लाग्छ तपाईँलाई?
त्यो गर्न पाइयो, त्यो सोच्न पनि पाइन्छ, पार्टीको तयारी गर्न पनि पाइन्छ। अब यिनै दुईटा पार्टी नै चन्द्र सूर्य रहेसम्म आकाशमा जबसम्म घाम जुन रहन्छन् तबसम्म यिनीहरूकै झन्डा लहराउनु पर्छ, हामी नै हुनुपर्छ, हामी नै देवाधिदेव महादेव हौँ, ब्रह्मा विष्णु महेश्वर हामी नै हौँ भनेर ठेक्कापट्टा गरेका होइनौँ। हामीले प्रजातन्त्रको पेटेन्ट राइट केवल हामीले मात्रै लिएका हौँ भनेर छाती पिटेका होइनौँ। ठिक छ, तर पार्टी दल लिडरले जन्माउँदैन, नेता दल लिडरले जन्माउँदैन।
तर आफूलाई त चिनाइरहन त स्थापित गरिरहनु पर्छ।
यसको लागि राजनीतिक विधि छ। जनतामा जानुहोस्, सङ्गठन बनाउनुहोस्, जनतालाई कन्भिन्स गर्नुहोस्, आफ्नो एजेन्डामा सहमत गराउनुहोस्, राजनेतृत्वको चरित्र देखाउनुहोस्, धेरै मेहनत गर्नुहोस्, सङ्गठन गर्नुहोस्, दुःख गर्नुहोस्। अनि सर्प देखे दोला बाहिर हात, माछा देखे दोलाभित्र हातको अवसरवादी नीति त्याग्नुहोस्। विज्ञापन वर्षौँसम्म नआए पनि डिम लाइटमा बसे पनि चुपचाप काम गर्ने चरित्रको विकास गर्नुहोस्। गजुर देखेर गजुर बनेर टल्कने होइन, जगको ढुङ्गा बन्ने पनि कोसिस गर्नुहोस्, जनताको सेवा गर्नुहोस्। सेवा गर्यो भने जनताले मेवा देलान्, अनि बिस्तारै बिस्तारै आफ्नो पालामा नभए पनि नातिको पालामा एउटा गतिलो पार्टी बन्ला।
मुकुन्द सर, अबको 3 वर्षपछि संसदीय चुनाव अथवा 8 वर्षपछिको चुनावमा सुशीला कार्की, रविन्द्र मिश्र, डाक्टर बाबुराम भट्टराई, रवि लामिछानेहरू सबैजना एउटै पार्टीमा हुने सम्भावना कतिको छ?
अब यो ऊँटलाई ब्रह्माजीले सबभन्दा उत्कृष्ट जनावर एउटा प्राणी सृष्टि गर्नको लागि उत्कृष्ट उत्कृष्ट चिज जोड्नु भएको छ। अन्तिममा ऊँट जन्मिए जस्तै यो बडो ठुला ठुला सेलिब्रिटी अनुहार एक ठाउँमा ल्याउँदैमा गतिलो माल वस्तु तयार भइहाल्छ भन्ने भ्रम चाहिँ नपाल्नुहोस् है।
के लाग्छ यहाँलाई?
वैकल्पिक राजनीतिको ग्राउन्ड खाली देखेर मैले 20 वर्षदेखि मुकुन्द ल्यान्डको अभियान भनेर एउटा आदर्श बनाइरहेको छु। तर नेचुरल केजरीवाल यहाँ जन्मेला, यहाँ पशुपतिनाथको देशको इमरान खान, सांस्कृतिक इमरान खान यहाँ जन्मेला भनेर त्यसको बन्ध्याकरण गर्नका लागि राज्यले हाई लेभलबाट एकजना प्रधानमन्त्रीलाई ल्यापटप उपहार दिएर बाटामा पठायो। पूर्व प्रधानमन्त्री स्तरको मान्छे जानु पर्यो, नत्र केटाकेटीले मुकुन्दे सुकुन्दे जुसुकैलाई नेता बनाउन सक्छ, थाम्न गाह्रो हुन्छ भनेपछि को जाने त भन्दा लोकेन्द्रबहादुर चन्दले मानेन, म सिधासिधी राजावादी हुँ, नाटक गर्न जान्दिनँ, मलाई कसैको ल्यापटप चाहिएन भनेर लोकेन्द्रबहादुर चन्दले नमानेपछि त्यो ल्यापटप शक्ति केन्द्रबाट उपहार लिएर डाक्टर बाबुराम भट्टराईले मसिना केटाकेटीलाई धाप मार्दै नयाँ शक्ति भन्ने त्यो टेस्टेड एन्ड फेल्ड मान्छेहरूले एउटा असफल प्रयास गरे। यो नयाँ
मिसकल गरे।
के अरे बच्चा जन्मेला भनेर डाक्टर बन्ध्याकरणको डाक्टर चेपुवा लिएर आए। त्यस पछाडि मिश्र अन्तर्वार्ता लिँदा ठुला ठालुकामा जाँदाखेरि तरबार र दरबारसँग खेल्न मिलेन, धेरै नजिक हुँदा गडबड होला भनेपछि के अरे एउटा दूरी कायम गर्दै लक्ष्मणसिंह खड्का जस्तो, म मुकुन्दे जस्तो तार्किक क्षमता त के होला र लक्ष्मणसिंह खड्का जस्तो बाटामा कराउँदै साझा भन्ने न जनताको न राजाको विचारहीन फ्राइडवादी एउटा पार्टी खोलेर त्यो जमाना जफत भयो, लोप्पा खायो। अब तेस्रो तपाईँले भने जस्तै आउने चुनावमा एउटा भ्रमजाल फाल्ने, काङ्ग्रेसमा नअटेका एमालेमा नअटेका काङ्ग्रेस र नेकपा त आलो पालो गर्छन् 5-5 वर्ष। अर्कोचोटि धरानबाट काङ्ग्रेसले खाता खोलेको देख्दाखेरि बीपी गिरिजाबाबुकी छोरी सुजातालाई पहिलो महिला प्रधानमन्त्री बनाउने जस्तो षड्यन्त्र बुझिन्छ। काङ्ग्रेस र एमाले आलो पालो छन्, इन्डियामा 8-8 वर्ष बीजेपी र काङ्ग्रेस आई, अमेरिकामा 8-8 वर्ष महाभियोग भने पनि जे भने पनि डोनाल्ड ट्रम्पको पालो जघन्य अपराधमा संलग्न नभएसम्म त्यो छ। र नेपालमा ठुला पार्टी हालोपालो गर्छन् र दुइटै पार्टीको ढडियामा नपसेका असला माछा चाहिँ थाप्नका लागि एउटा चाहिँ नि त्यो साझा पार्टी जुन बनाएका छन् त्यस्तै यिनीहरूले गर्न चाहिँ खोज्लान्। तर विचार बिनाको उनीहरूको चुनाव चिन्ह के? न काङ्ग्रेसको रुख, न एमालेको घाम, न राजाको श्रीपेच, न केरा, न बोका, केही पनि छैन। यस्ता मान्छेले अब 3 जना 5 जना त आफू आफू लड्छन् भने आम जनतालाई सङ्गठन गर्ने कुनै सम्भावना छैन। तर तपाईँले भने जस्तो आगामी चुनावहरूमा त्यस्तो ढडिया थाप्न सक्छन्। जनता चाहिँ होसियार भएर नेचुरल शक्ति उठाउने जो हामी सङ्घर्ष गरिरहेका छौँ नि त। मैले मुकुन्द लेन भनेको छु, बीबीले समाजवाद भने, मदन भण्डारीले बौद्ध र जनवाद भने, उनका अविच्छिन्न उत्तराधिकारीहरू छँदैछन्। महेन्द्रका चाहिने सन्तानहरू पनि श्रीपेच फेरि चोख्याउँदै ल्याउँदैछन्। हौ यही कुनै कुनै रियल शक्तिमा मान्छे लाग्छन्। ती व्यक्ति व्यक्ति पछ्याउँदै हिँड्ने भनेका ती पँधेर्नीहरू यसो भ्रम पर्न सक्छ। र जुन ठुलै लोकप्रियता भनिन्छ नि, फेसबुकमा मात्रै हो, यो महँगा आइफोनवालाहरू, महँगा स्यामसङवालाहरूले हाम्रो विचारलाई निहालिरहेका छन्। सस्ता चाइनिज मोबाइलहरू चाहिँ ती मिश्र, लामिछाने, भट्टराई भन्दै बेकारमा तातिरहेका छन्। फेरि पनि तपाईँले भने जस्तो प्रयत्न त उनीहरूले गर्लान्, असफल हुने प्रयत्न
भनेपछि 5 वर्षपछि अथवा 4 वर्षमा देख्न सकिन्छ।
सकिए पनि फेरि एउटा यस्तै कोही हिरो आउँछ नि, त्यसलाई नि लन्च गर्छन् उनीहरूले। एउटा न एउटा मान्छे अल्झाउने भएन भने त फेरि मान्छे साँच्चै विद्रोह गर्न सक्छन् नि, रियल जनताको शक्ति जन्मिन सक्छ नि। त्यसैले यहाँनिर यस्तो पसल चल्छ भनेपछि त्यहाँ उनीहरूले कुनै भट्टी त खोलिहाल्छन्।
हस्, धन्यवाद यहाँहरूको साथको लागि।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। वास्तवमै जसरी अहिले व्याख्या गरियो, जस्तो नेपाल कम्युनिस्ट पार्टी अथवा अहिलेको यो देशभक्त समाजवादी पार्टीले कहिले पनि सामन्तहरूको चाकरी गरेन। देशमा लोकतन्त्र गणतन्त्र स्थापित गर्नको निम्ति रगत पसिना आँसुको ठुलो लगानी गरेको छ। विन्स्टन चर्चिलकै भाषा तपाईँ ठ्याक्कै सापट लिनुहोस्, रगत आँसु पसिना, ब्लड स्वेट एन्ड टियरको लगानी नगरिकन यो लोकतन्त्र आएको होइन। हामीले मर्दको कमाई गरौँ, आज नामर्दहरूले रजाई गर्न खोजिरहेका छन्। बाघको छाला ल्यायौँ, स्यालले रजाई गर्न खोजिरहेको छ। लङ्का हामी जलाउँदैछौँ, पगरी गुत्न अरू अरू ढेँडोहरू कुदिरहेको म देख्छु। त्यसकारण यो नियतिको अन्त्य हुनुपर्छ भनेर हामीले त्यो खालको पहल पनि गरेका छौँ। र तपाईँले यो जो आज संवाद चलाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँको यो ब्युटी न्युज फस्टाउँदै जाओस्, यसको उत्तरोत्तर सफलता र प्रगतिको पनि कामना गर्न चाहन्छौँ। हस्त नमस्कार।
हस्, धन्यवाद यहाँलाई पनि ब्युटी न्युज नेपाल टिमबाट बहसको लागि। Thank you so much.
हस्, धन्यवाद।